हे नारायण, म त कस्तो घरमा परेछु, न भने जस्तो लाउन पाएको छु, न भने जस्तो खाना पाएको छु।
मैले के चाहिँ गर्न पर्यो त?
कस्तो के गर्नु पर्यो र? खुरुक्क विदेश जाने।
विदेश जाऊ रे? म किन विदेश जान पर्यो? के पैसा कमाउनको लागि विदेश जान पर्छ?
बलात्कार भनेको के हो तपाईहरुले बुझ्नु भएको छैन? छोरा मान्छेले जबरजस्ती गरेर छेद विदेश अवस्थामा मुख थुनी थुनी जबरजस्ती गरेको करनीलाई बलात्कार भनिन्छ। हिजो बिहान 3 महिना अगाडि सहमतिमै बस्नुभयो होला नि। 3 महिना अगाडिको कुरा अहिले आएर हुन्छ?
परेको घरमा आए भन्दैमा के परेकै घरको कुरा मात्र सुनेर बस्नुपर्ने भन्ने छ र?
ओइ बुहारी, त मसँग किन निखोज्छस् हाँ? जहिले पनि माइती माइती नभनै, सधैँको लागि फेरि माइती खेदाउनु नपर्लास् नि फेरि।
पठाइदिनुस् न त नि। यस्तो गरिब घरमा बस्नुभन्दा त सधैँको लागि आफ्नै माइतमा गएर बस्छु।
रोशन, यो के भन्दैछ? जे कुरा हो सिधा सिधा भन्, हामीलाई कुरा घुमाएर बोलेको मन पर्दैन।
के हुनु नि काका, तपाईँको छोराले सोनियालाई पेट बोकाइदिएछ। म यति भन्न आएको, म अहिले गएँ।
के भन्दैछ यो रोशनले?
हेर्नु रोशन दाई, मेरो त अमेरिका जाने भिसा लागेछ, त्यही भएर यसो गाउँघरतिर साथीभाइहरूसँग भेटघाट गरौँ, गफसफ गरौँ भनेर हिँड्न लाग्यो।
नारायण, गफ लाउने पनि एउटा तरिका हुन्छ नि।
सोनिया, तिमीलाई मैले के गरेँ हँ? यो मेरो घरमा आएर किन चर्ती गरेर देखाउँदैछु?
यो केटोले गरी खाने भयो, विदेश जान लाग्यो, यसको त प्रगति हुने भयो, घर जम बसाउने भयो भनेर फसाउन लागेको होला होइन? जे बोल्दै पनि हुन्छ, छोरी मान्छे रोइदै पुग्छ है। कानुन पनि कस्तो कानुन बनेको रहेछ हाम्रो नेपालमा। वाह, कानुनलाई पनि मान्नै पर्छ के। छोरी मान्छेको कानुन हुन्छ भन्दैमा सोझा सोझा केटाहरूलाई धन सम्पत्तिको लोभमा कहिले बलात्कार भनेको छ, मन मिलाउन्जेल चमत्कार, नमिले बलात्कार होइन। कस्तो कस्तो आएछ हौ चलन पनि।
नारायण, तिमी कहाँ गएर आएको?
म त काठमाडौँ गएर आएको, मेरो अमेरिका जाने भिसा लगाउने थियो, भिसा लगाएर आएको।
ए हो र नारायण, अमेरिका पो जान लागेको?
हो, म अमेरिका जान लागेको छु। हेर न, गाडीबाट झरेपछि हिँड्दै आएको, म त कस्तो थकाइ लाग्छ। अहिले छुटौँ न है।
नाइ नारायण, एकछिन बस न। अब तिमी त अमेरिका जाने रहेछौ, एकछिन बसेर केही कुरा गरौँ न, तिमीसँग धेरै कुरा गर्नु छ।
नाइ सोनिया, घरमा बुढी आत्तिरहेकी छिन्। म घर गएपछि ब्याङ्कमा पैसा झिक्न पनि जानुपर्नेछ, त्यही भएर अहिले छुटौँ न है।
तिम्रो श्रीमतीले थाहा पाउँदैन के? के डराइराखेको नि? लु हिँड जाम, गफ गरौँ न, जाम हिँड।
अब तपाईँ विदेश जानुस्, विदेश गएर टन्न पैसा कमाउनु पर्छ। सानो देश होइन, ठुलै देश जानुपर्छ। बरु पैसा नपुगे मेरो माइतमा हुन्छ कि गाउँ कतैबाट सापट्टि मागेर भए पनि जानु नै पर्छ। अहिले पो हामी गरिब छौँ त, सङ्घर्ष गर्दै जाँदाखेरि एक दिन हामी अवश्य धनी हुनेछौँ।
बुढीले पनि साह्रै नमिठो गरी भन्छे। अब बुवालाई भनेर चाँडै अमेरिका जानु छ। हाम्रो गरिबीको कारणले गर्दाखेरि गाउँ समाजले पनि कति धेरै हेप्छन्, तिनीहरूको अगाडि केही गरेर देखाउनु छ।
बुहारी अलि बिस्तारै बढाल न, चियामा धुलो पस्छ।
हस् हुन्छ आमा।
आमा, आज हजुरसँग एउटा कुराकानी गर्नु थियो।
एउटा कुरा भन्नु थियो अरे? म त तेरो जन्मदिने आमा हो नि, एउटै कुरा भन्न, सुन्नु तयारै छु क्यारे।
आमा, म त ठुलो मान्छे बन्नु छ, गाउँघरमा बसेर केही उपलब्धि नहोला जस्तो लाग्यो। त्यसैले आमा, म ठुलो देश जाने सपना बुनेको छु।
सपना मात्रै देखेर हुँदैन नि छोरा, हामी जस्तो गरिब मान्छेले ठुलो देशको सपना देख्नै हुँदैन नि।
फेरि तपाईँ कहाँ जान लाग्नु भएको होला नारायण? ठुलै देश जाने कुरा पो गर्दै हुनुहुन्छ त।
जुन देश भए पनि धेरै पैसा कमाउने ठाउँमा जानु छ। अब यति भनेपछि त बुझ्नुहुन्छ होला नि।
मेरो आशीर्वाद छ छोरा तँलाई, तैँले आँटेको सोचेको सपना सधैँभरि पुरा होस् भनेर मैले भगवान्सँग सधैँभरि प्रार्थना गरेको हुन्छु। कुनै पनि जन्म दिने आमाले आफ्नो सन्तान बिग्रस नासोस् भनेर त सोच्दैन नि, त्यही पनि तैँले फेरि आफ्नो राम्रो बाटो रोजेको छस्। तँलाई सधैँभरि राम्रो हुनेछ छोरा।
हुन्छ आमा, हजुरको आशीर्वाद मलाई सधैँभरि लागिरहनेछ र हजुरको आशीर्वादले म सधैँ सफल हुनेछु।
ए नानी।
काका नमस्कार।
नमस्कार नानी, नमस्कार। अनि नानी, दाउरा त बर्खाभरि पुग्ने थुपारेछौ त।
हजुर काका, दाइले यहाँ दाउरा चिरेर राख्नु भएको रहेछ, अनि मैले यसो बटुलेर राखेँ कि नि। अनि हजुरहरू चाहिँ बाउ छोरा कहाँ पुगेर आउनुभयो त?
नानी, पल्लो गाउँमा काम थियो, त्यसैले बाउ छोरा घुमेर आएको। अनि नानी, दाउरा त धेरै थुप्रो थुपारेछौ, अनि एक्लै के काम गरेको?
के गर्नु त काका, घरमा कोही मान्छे हुनुहुन्न, आफआफ्नो कामले जानुभएको छ। मलाई पनि हेर्नु न, आज अलि सन्चो छैन, यति दाउरा बटुलेर आउँ भनेर आएकी।
बुवा, आज सोनियालाई सन्चो रहेनछ। अब सन्चो नभएको मान्छेलाई यसरी अल्मलाएर त नबसौँ के, हामी जाऊँ बरु।
यहाँ सुन छोरा, यो सोनिया छोरीलाई सन्चो छैन रहेछ, तर तिमी त छौ नि, बरु उसलाई सँगै प्रयोग गरेर आऊ, म एक्लै जान्छु है त।
हुन्छ काका, नारायणलाई यहीँ छोडिदिनु, हजुर बिस्तारै बिस्तारै जाँदा हुन्छ, म नारायणलाई छिट्टै पठाइदिन्छु नि।
ल ल नारायण, तेरो बहिनीलाई राम्रोसँग सघाएर आउनु, म अहिले लागेँ। ल।
काकी, पूजा भाउजू खै त? घाँस काट्न जाउँ भनेको काकी।
ए पूजा त नानी भर्खरै यहाँ थियो, अहिले खै कता गएको नि? अहिले आइछ भने म खरबारतिरै घाँस काट्न पठाइदिन्छु नि है।
हुन्छ काकी, पूजा भाउजू आएपछि मेल्न आएकी थिएँ भनिदिनु, अनि घाँस काट्न पठाइदिनु है।
ल ल नानी, अहिले आएपछि पठाइदिउँला है।
नारायण, कताको साइज गरिस् त? निकै टाढेकै साइज जस्तो छ त।
हेर्नु रोशन दाई, मेरो त अमेरिका जाने भिसा लागेछ, त्यही भएर यसो गाउँघरतिर साथीभाइहरूसँग भेटघाट गरौँ, गफसफ गरौँ भनेर हिँड्न लाग्यो।
नारायण, गफ लाउने पनि एउटा तरिका हुन्छ नि। त अमेरिका जान्छस् भनेर कसले पत्याउँछ भन त?
दाई, तपाईँले कस्तो नपत्याउनु भएको? मेरो अमेरिका जाने भिसा आइसकेको छ, अब 2-4 दिनपछि त म पनि जान्छु। तपाईँले किन नपत्याउनु भएको?
भिसा त आयो होला, तँलाई त्यत्रो ठुलो देश जाने पैसा कसले दिन्छ त? तिमीहरू त गरिब हो, तिमीहरू गरिब मान्छेले यति ठुलो सपना देख्नु घातक हो।
रोशन दाई, त्यही गरिब छु र त धनी हुनका लागि त्यति ठुलो देश जान लागेको। यो गाउँमा पनि रिस र डाहा गर्ने कति धेरै छन् है।
रिस गरेको होइन मुला, त्यत्रो ऋण काटेर जाँदा कतै फस्छस्, झन् गरिब होलास् भनेर भनेको।
तपाईँले मेरो रिस गर्नुहुँदो रहेछ दाई। मैले मेरी आमाको आशीर्वाद बोकेर हिँडेको छु, म कहिले पनि फस्दिनँ।
ए, यस्ता गरिबहरू पनि ठुलो देश जाने, यिनीहरू धनी भयो भने त हामीहरूलाई हेप्छन्। अब मैले जानेछु के गर्छु भने।
रोशन, यति हतार हतार रिसाउँदै कहाँ हिँड्नु लागेको?
मलाई आज लास्टै रिस उठेको छ, एउटा मुलाले ठुलो ठुलो कुरा गरिरहेछ।
ल, ठुलो ठुलो कुरा तँसँग कसले गरेर त्यस्तो? सिधा सिधा भन्न।
त्यो नारायणले ठुलो कुरा गर्दै थियो मसँग, ठुलो देशको भिसा आयो भन्थ्यो। ठुलो देश कसरी जान सक्छ त्यो? मैले त पत्याउँदिनँ।
ल, तैँले नपताएर के भयो त? ऊ त विदेश अब गइहाल्छ, उसको भिसा आएको साँच्चै त हो नि।
ए, त्यसको साँच्चीकै भिसा आएको रहेछ। त्यसो भए अहिले म लागेँ।
भाउजू, अब त तपाईँको पनि दिन खुल्ने भयो है।
ह्या नानी, के दिन खुल्नु र? कुनै पनि श्रीमान विदेश जाँदैमा एउटा नारीको भाग्य खुल्छ र?
भाग्य खुलिहाल्छ नि। अब त दाइ पनि त्यत्रो ठुलो देश जाँदै हुनुहुन्छ, धेरै पैसा कमाएर आउनुहुन्छ, त्यसपछि सुखका दिन आइहाल्छ नि भाउजू।
खै नानी, सुखको दिन आउँछ कि भनेर दाइलाई विदेश पठाउन लागि हुँ, तर अहिले पनि म खुसी नै छु नि।
खुसी त खुसी हुनुहुन्छ नि भाउजू, तर के गर्ने, गाउँमा सबैले हजुरहरूलाई गरिब छ भनेर हेप्छन्। हजुरहरू धनी भएर खुसी भएको हेर्न मन छ भाउजू।
मेरो पनि सपना त्यही हो नानी, बुढालाई खुसी पार्ने, घर परिवारलाई खुसी पारेर राख्ने। त्यही भएर त बुढालाई विदेश जानु भनेर आफैले पठाउन लागेकी हुँ नानी।
म पनि त्यही चाहन्छु भाउजू, तपाईँहरूको खुसीमा कसैको आँखा नलागोस्। ल ल, अब घाँस काटेर जाऊँ।
ल ल नानी, माथि बारीसम्म गएर घाँस काटौँ, चाँडो चाँडो गरेर घर फर्किहालौँ। हिँड जाउँ।
धेरै दिन भयो छोराले पनि बाहिर जान्छु जान्छु भनेको, अब त जाला जस्तो छ।
जाओस् न त, त्यसले सानैदेखि हामीले कति दुःखसँग हुर्काएको। यदि छोरा गएर पैसा कमाउने भएपछि त हामीलाई पनि साथ सहयोग हुन्छ नि।
हुन्छ बुवा हुन्छ, अब त म पनि सानो छुइनँ, अब त म ठुलो भइसकेँ नि बुवा। सानोमा तपाईँहरूले कति दुःख गरेर मलाई हुर्काउनु भयो, अब त तपाईँहरूको बुढेसकालको सहारा म हुन्छु नि।
बन्नुपर्छ छोरा, यो गाउँमा गरिब भनेको हामी नै त हो नि। यदि तिमी विदेशमा गएर धेरै पैसा कमाएर आयो भने त गाउँमा धनीमा हामी पनि गनिन्छौँ होला नि।
हो नि बुढा, मेरो छोरा त छिट्टै विदेशमा गएर धेरै पैसा कमाएर ठुलो मान्छे बनेर आएको हेर्न चाहन्छु।
हो नि आमा बा, अब त म सानो छैन, म पनि ठुलो भइसकेँ। तपाईँहरूको दुःख, तपाईँहरूको मेहनत सम्झेर मैले मुटुमा राखेर केही गर्छु, केही सम्पत्ति जोड्छु भनेर परदेश जान लागेको छु। अब हजुरहरू चिन्ता नगर्नुहोस्, म पनि एक दिन अवश्य सफल भएर मात्रै यो ठाउँ फर्किनेछु।
स्याबास छोरा, तँ मर्दको छोरा होस्, हिम्मत गरेर काम गर, एक दिन तेरो सपना पुरा हुनेछ।
हस् बुवा।
एक दिन छोराले ठुलो प्रगति गर्ने भयो बुढा।
हो बुढी, आखिर छोरा कसको? तेरो र मेरो हो।
म पैसा कमाउन ठुलो देश जान्छु भनेको मेरा बाआमा कति धेरै खुसी हुनुहुन्छ। आखिरमा सबै थोक पैसा नै त रहेछ।
सासु आमा सुन्नुहोस् न, मलाई त कस्तो माइत जान मन लाग्यो। म त माइत जान्छु अनि 2-4 महिना उतै बसेर आउँछु।
बुहारी बुहारी मान्छे भएर कहाँ माइती गएर त्यत्रो महिना बसेर आउँछु भनेर भन्छौ?
केही हुँदैन सासु आमा, केही हुँदैन। जन्मेको 15-16 वर्षसम्म पनि माइतमा बसेको र अहिले बिहे गरेर माइतमा गएर बस्दैमा केही पनि हुँदैन।
मैले तँलाई माइतीमा गएर बस्नु हुँदैन कहाँ भनेको छु र त? पराई घर आइसकेपछि त पराई घर गरेर खानुपर्छ त, कहाँ माइतीमा गएर बस्नुहुन्छ त अनि?
तपाईँको पालाको जस्तो कुरा नगर्नुहोस् सासु आमा। आफूलाई जन्म दिएको घरमा जति बेला मन लाग्छ त्यति बेला जाँदा हुन्छ। परेको घरमा आयो भन्दैमा के परेकै घरको कुरा मात्र सुनेर बस्नुपर्ने भन्ने छ र?
ओइ बुहारी, त मसँग किन खोज्छस् हाँ? जहिले पनि माइती माइती नभने, सधैँको लागि फेरि माइती खेदाउनु नपर्लास् नि फेरि।
पठाइदिनुस् न त नि। यस्तो गरिब घरमा बस्नुभन्दा त सधैँको लागि आफ्नै माइतमा गएर बस्छु।
धेरै बुहारी, धेरै गरिब गरिब नभन, म पनि गरिब त पनि गरिब, एउटै घरको छाना मुनि बसिसकेपछि सबैलाई एउटै समान गर्नुपर्छ। धेरै माइती माइती नभन, हिँड।
नारायण, के भयो?
किन उदास भएर बस्नु भएको छ त?
केही भएको छैन पूजा, अब त तिमीलाई छोडेर म निकै टाढा परदेश जान लागेको छु, त्यही भएर मनमा हल्का केही कुराहरू खेलिरहेको छ।
हुन्छ बुढो हुन्छ, हजुर चाँडै गरेर पैसा कमाउन जानुहोस्। हजुर पैसा कमाउन जाने भनेपछि म धेरै खुसी भएकी छु।
गइहाल्छु नि, तिमी किन पिर चिन्ता गर्छौ? तिम्रो लागि अनि मेरा बुढा भएका बाआमाको लागि मैले केही गर्नुपर्छ भनेर त जान लागेको छु। जाऊ भित्र, खानेकुरा केही होला खाऊ।
हुन्छ बुढो हुन्छ।
कहाँ जानु लाग्यो सोनिया त?
कहाँ हुनुहुन्न रोशन दाई? म नारायणलाई भेट्न जान लाग्यो।
ए त्यो नारायणलाई किन भेट्न जान लागेको छस् त त्यो अर्काको पहिलाई?
ऊ अर्काको हुनुभन्दा पहिला मेरो थियो दाई, बुझ्नुभयो नि।
यो त नारायणको पहिलाको केटी हो, यसलाई मैले फकाउनै पर्छ। यसले बल्ल त्यो नारायणलाई तह लगाउँछ, किनकि यो छोरी मान्छे गएर त्यति कुरा गरिदियो भने त यो गाउँलेले छोरी मान्छेको कुरा सबै सुन्छ। त्यसपछि त त्यो नारायण फस्यो, अनि थाहा पाउँछ त्यो कसरी त्यो अमेरिका जस्तो ठाउँमा जाने रहेछ।
के भयो दाई? किन टोलाइराख्नु भएको रोशन दाई? के भयो हजुरलाई?
त्यस्तो केही पनि होइन बहिनी, अर्काको बुढालाई यसरी भेट्ने काम नगर भन्न खोजेको।
केही हुन्न दाई, आफ्नो साथी सम्झेर भेटेपछि केही पनि हुँदैन।
ल ठिक छ, त्यो कुरा मैले माने, तर एउटा कुरा मैले भन्छु, त्यो तिमीले मान्नुपर्छ। यदि तिमीले मान्यौ भने तिमीले जे भन्छौ त्यही दिन्छु।
के हो र दाई त्यस्तो कुरा? भन्नु न छिटो।
ल सुन, त्यसो भए यसो भन,
दाई म यो कुरामा सहमत छैन।
त्यसो नभन, तिमी त्यहाँ गएर त्यति कुरा गर्नै पर्छ। यदि गर्यौ भने यो कुरा सब तिम्रो फाइदाको लागि हो।
तपाईँले भनेको कुरा पनि ठिकै हो दाई, म त्यस्तै गर्छु। अनि फेरि तपाईँ र म एकचोटि भेट्नुपर्छ है।
ल त्यसो भए यो कुरालाई ढिलो नगरिकन अगाडि बढाइहाल। अहिले म गएँ है।
हुन्छ दाई। ऊ त मैले माया गरेको मान्छे हो, मबाट छुटेर अर्कैसँग बिहे भए पनि के गर्नु त? अब यस्तै भइगयो। अब त्यो दाइले जे जे भन्नुभएको छ म त्यही गर्छु। त्यसपछि त मैले सोचे जस्तो भने जस्तै हुन्छ।
ए बुढी, बुढी
होइन, किन बोलाउनु भएको?
यहाँ आइज नि एकछिन।
ल भन्नुहोस्।
यहाँ सुन न, यहाँ घरमा चाहिँ दही दुध राख्नु भाँडा नभएको, हिजो माथि चोटामा गएको थिएँ, यो ठेकी भेटेँ। यसलाई मरमा सम्मत गरेर रङ रोगन लगाएपछि त यो चिटिक्क हुन्छ, दही राख्नुहुन्छ। खोइ त आज बनाऊ भनेको फुर्सदै छैन आफ्नो।
अनि घरमा दुई दुईजना बाउ छोरा हुनुहुन्छ त, यति तालतुल बनाउँदा हुन्छ त? यति गर्नलाई नि मलाई सोध्नुपर्छ?
बाउ छोरा त छौँ नि, छोरा आफ्नै काममा व्यस्त, म आफ्नै काममा व्यस्त, गाउँतिर जानु छ। अब के गर्नु, यो सुमसुमार मात्रै बसेर भएन। अब यसो गरौँ।
अब केही नगरौँ, तपाईँको छोरालाई खुरुक्क जेल पठाउँ।
होइन, के भन्दैछ यसले?
मैले जे भन्दैछु ठिक भन्दैछु। तपाईँको छोरा पापी रहेछ। तपाईँको छोराले एकदमै ठुलो गल्ती गरेको रहेछ।
बुढो, यो रोशनले के भन्दैछ?
रोशन, यो के भन्दैछ? जे कुरा हो सिधा सिधा भन्, हामीलाई कुरा घुमाएर बोलेको मन पर्दैन।
के हुनु नि काका, तपाईँको छोराले सोनियालाई पेट बोकाइदिएछ। म यति भन्न आएको, म अहिले गएँ।
के भन्दैछ यो रोशनले? के यो कुरा साँचो हुन सक्छ?
बुढो, बुवाले थाहा नपाउने गरेर छोरालाई मात्रै बोलाएर सोधौँ त, त्यस्तो गल्ती गर्ने खालको त हाम्रो छोरा त होइन।
ठिक छ बुढी, त अतालिनु पर्दैन, छोराले बोलाएर सोधौँला। साँच्ची यो छोरो कहाँ छ? घरमा छिटो आए हुन्थ्यो नि।
अब त्यो नारायणलाई कसरी फस्याउने होला? त्यही कुरालाई लिएर मैले यसलाई फसाउँछु।
छोरा, तैँले यो के गरेको? अघि रोशन आएर हामी बुढाबुढीले थर्काएर गएको, उसले भनेको सोनियालाई जबरजस्ती गरेर पेट बोकाएको गरे तैँले। के यो तैँले गरेको?
बुवा, तपाईँले यो के भन्नुभएको? नारायणले यस्तो गर्नै सक्नुहुन्न। नारायण, के यो कुरा सत्य हो?
बुढा, अब भित्र गएर छोराबुढी झगडा गर्छ होला। छोराले ठुलो देश गएर धेरै पैसा कमाउँछु भनेर सपना बोकेको थियो, अब त्यो सबै सपना चुर भएर जाने हो।
बुढी, यसरी तँ अतालिनु पर्दैन, म यस्तो हुनै दिन्न। मेरो छोरालाई जे जस्तो गरेर पनि म विदेश पठाएरै छोड्छु। यो विषयमा भोलि के हुन्छ देखा जाएगा, अनि हेरौँला। तर मेरो छोरालाई जसरी पनि विदेश पठाएरै छोड्छु, हेर्दै बस।
भन्नु त भयो बुढा, अब नेपालको कानुनै यस्तो छ, जबरजस्ती करणीमा मुद्दा हालिदियो भनेदेखि त हाम्रो छोरा त गइहाल्यो नि जेल। त्यही माथि छोरी मान्छे बोलेपछि सबै कुरा पुग्छ।
बुढी, त चुप लागेर बस। छोरी मान्छेको कानुन धेरै छ भन्दैमा उसको मात्रै कुरा सुन्ने को हुन्छ? अब यो कुरा गाउँघरको मामिला हो, गाउँघरमा पनि मिलाउन सक्छौ नि। अब छोरा विदेश जाने भएको छ, जाउँ हिँड अब।
पूजा, तिमी यस्तो सानो मन नगर, म निर्दोष छु। अरूले आरोप लाए भन्दैमा म के सहेर बस्नु? म एकदमै निर्दोष छु पूजा।
कुनै पनि छोरी मान्छेमाथि हातपात नभइकन मलाई हातपात गर्यो भनेर भन्न आउँदैनन्। हजुरले हातपात गर्नु भएर नै होला उसले यस्तो भन्न आएको। अब सायद त्यो केटीले तपाईँलाई जेल हाल्छ होला, त्यसपछि मलाई साथ कसले दिन्छ?
यत्रो महिनासम्म ऊ चुपचाप भएर बसेकी थिए, त्यसलाई सायद कसैले उचालेको हुनसक्छ। पूजा, म निर्दोष छु। यदि त्यसले मलाई जेल नै हाल्छ भने पनि म निर्दोष छु। एक न एक दिन म निर्दोष साबित हुने नै छु पूजा। त्यसले केही गर्न सक्दिन, तिमी ढुक्क हौ।
छोरा मान्छेले नछोए पनि छोरी मान्छेले आरोप लाएपछि कानुन लाग्छ भन्छन्। तपाईँ यो विदेश जाने बेलामा के आपत आइलागेको हो?
तिमी किन आत्तिन्छौ? उसँग भेट नभएको पनि कति भइसक्यो, अनि उसले त्यत्तिकै मलाई आरोप लाउन पाउँछिन् त?
म तपाईँको श्रीमती हुँ, मलाई नडाँटी भन्नुहोस्। त्यो केटीसँग तपाईँको भेट भएको थियो कि थिएन?
पूजा, भेट त भएको थियो, तर आजभन्दा 4 महिना अगाडि ऊ दाउरा बटुल्दै गरेकी थिइन्। मेरो साथमा बुवा पनि हुनुहुन्थ्यो। अनि के म बुवाको साथमा हुँदाखेरि के म त्यस्तो नराम्रो कार्य गर्दै हिँड्छु जस्तो लाग्छ तिमीलाई? म अब भोलि पर्सि विदेश गइहाल्छु, त्यसपछि टन्टै साप। तिमी चुप्प लागेर बस। बोलेको भरमा यहाँ केही हुन सक्दैन।
बुढी, हाम्रो छोरा भोलि विदेश जाँदैछ, अब हाम्रो घरमा पनि खुसीले छाउला नि।
आउला नि त बुढा, तर समस्या थपिँदैछ।
छोडिदेऊ यो कुरा।
नारायण, ए नारायण,
होइन, किन यत्रो ठुलो स्वरले कराएको? नारायणसँग के काम छ?
के हुनु नि, तपाईँको छोराले मेरो बहिनीमाथि हातपात गरेछ, दुर्व्यवहार गरेछ।
हेर नानी, यो कुरा मैले अघि पनि सुनिसकेको छु। मेरो छोरा सिधा छ भन्दैमा यसरी हेपेर नबोला।
तपाईँको छोरो सिधा छ कि छैन बहिनीलाई सोध्नु न। के म झुट बोले जस्तो लाग्यो तपाईँलाई?
बुढो, यो के सुन्दैछौ? अनि नानी, तिमीलाई मेरो छोराले कहिले हातपात गरेको?
कहिले हुनु र, 2-3 महिना अगाडि म दाउराहरू बटुलिरहेको थिएँ, अनि काका र उहाँको छोरा आएर अनि त्यतिखेरै हो मलाई हातपात गरेको।
बुढा, तपाईँले नि छोरालाई त लगेर छोड्नु भएको रहेछ त, अनि ऊ त बहिनी पर्छ, यो कसरी सम्भव हुन्छ?
मेरी बहिनीले न्याय पाएन भने तपाईँको छोरो जेल जान्छ, बुझ्नुभयो? महिलाको अधिकार धेरै छ, छोरी मान्छेले जे भन्यो त्यही हुन्छ, बुझ्नुभयो?
ल ठिक छ, म छोरा बुहारीले बोलाउँछु। दुधको दुध पानीको पानी अहिले छुट्छ। ए छोरा बुहारी, छोरा तिम्रो दुईजना बाहिर आऊ, तल झर। यो म के सुन्दैछु? अघि रोशनी आएर उल्टा हामी बुढाबुढीले थर्काइरहेको हो, अहिले त यो केटीले आफ्नो बहिनी लिएर आएको छ। के सुन्दैछु यो? के गरिस् तैँले?
मैले के गरेछु त्यस्तो बुवा? सोनिया, तिमीलाई मैले के गरेँ? यो मेरो घरमा आएर किन चर्ती कला देखाउँदैछौ?
1-2 महिना अगाडि दाउरा बटुल्दाखेरि त्यस्तो भएको होइन? तिमीलाई कस्तो बिर्सेको?
यस्तो छोरी चेलीबेटीमाथि हातपात गर्ने गल्ती त तिम्रो हो नि नारायण भाइ। घरमा बुढी छ नि, के गाउँ गाउँ हिँडेको यसरी? हँ?
त चाहिँ के चुप्लाएर बसेकी त? यस्ता बलात्कारीलाई त पहिले नै केस हाल्नु पर्दैन? यत्रो महिनासम्म के हेरेर बसेकी थिइस् त?
हेर नानी, मेरो छोरालाई त्यसै बलात्कारीको आरोप नलगाऊ। यो केटीले बलात्कार गरेको 2-3 महिना भयो अरे, त्यति बेला यो के हेरेर बस्यो?
पर्खनुहोस् काका, बलात्कारी भनेको बलात्कारी नै हो, चाहे 1 वर्ष किन नहोस्, चाहे 3 महिना किन नहोस्, बलात्कारीलाई सजाय दिनुपर्छ भनेपछि दिनुपर्छ, बुझ्नुभयो काका? यसै त यो नानी पीडामा छ, पीडामाथि पीडा किन थप्नुहुन्छ? यसै त हाम्रो कानुनै यस्तै छ, जतिखेर पनि रिपोर्ट गर्दा पनि हुन्छ, बुझ्नुभयो?
दाइ हजुरले ठिकै भन्नुभयो। यसो त यो दिदी पीडामा हुनुहुन्छ, यो दाइलाई त प्रहरीको जिम्मा लगाउनै पर्छ।
अब के भन्नु त, महिलाकै कानुन छ, लगेर थुन्नुहुन्छ भने थुन्नुहोस्, तर मेरो छोराको गल्ती छँदै छैन यसमा।
त्यस्तो होइन आमा, हजुरकै छोराको गल्ती छ, मेरो केही पनि छैन।
छोरा मान्छे भनेको त पापी हुँदो रहेछन्। अब यसरी भएन, अब जेलमा कोचिहाल्नुपर्छ।
तपाईँ चुप लाग्नुहोस् दिदी। छोरी मान्छेले आँसु देखाए भन्दैमा कुरो सत्य हो भन्ने हुँदैन। यहाँनिर कसको गल्ती छ भन्ने कुरो केही नबुझी हामीले एउटाको मात्रै पछि लागेर हुँदैन। यहाँ गल्ती छोरी मान्छेकै हुन नि सक्छ या त छोरा मान्छेको हुन सक्छ। यो नेपालमा छोरी मान्छेकै बढी अधिकार छ, छोरी मान्छेले जे भन्दै पनि कानुनले पत्याइहाल्छ भन्दैमा छोरा मान्छेलाई यसरी पीडामा पार्न त मिल्दैन नि। यस्तै यस्तै छोरी मान्छेको कारणले गर्दा सोझो सोझो केटाहरू फसिराखेका छन् अनि यस्तै सोझो केटा मान्छेहरूको घरबार उजाडिएको छ। बिचरा एउटा नारीले एउटा नारीको भावना बुझ्नु पर्दैन? ऊ माथि के बितेको होला? कुरै नबुझी आएर जेलमा कोद्नु पर्यो अरे। बलात्कार भनेको के हो तपाईँहरूले बुझ्नु भएको छैन? छोरा मान्छेले जबरजस्ती गरेर छेद विदेश अवस्थामा मुख थुनी थुनी जबरजस्ती गरेको करनीलाई बलात्कार भनिन्छ। हिजो बिहान 3 महिना अगाडि सहमतिमै बस्नुभयो होला नि। 3 महिना अगाडिको कुरा अहिले आएर हुन्छ? बलात्कारको केस त छोरी मान्छे यदि सज्जन हुन्छ भने 24 घन्टाभित्र देखाउन सक्नुपर्छ। खै त सकेको? 3-3 महिनापछि आएर त बलात्कारी हो, तँलाई लगेर चौकी थुन्नुपर्छ भन्दैमा कहीँ हुन्छ?
तपाईँ कस्तो हो दिदी, एउटा छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्न नसक्ने। हजुरको पनि दिदी बहिनी यस्तै भएको भए अहिले आएर यस्तै कुरा गर्नुहुन्थ्यो।
मेरो दिदीबहिनीले यस्तो गरेको भए त जगल्टाएर त्यही खाल्टो खनेर गाडिसक्थ्यो होला। होइन, घर परिवारले के हेरेर बसेका छन् र? कति न लाज नभएको हेर न। यो केटोले गरी खाने भयो, विदेश जान लाग्यो, यसको त प्रगति हुने भयो, घर जम बसाउने भयो भनेर फसाउन लागेको होला होइन? जे बोल्दै पनि हुन्छ, छोरी मान्छे रोइदिए पुग्छ है। कानुन पनि कस्तो कानुन बनेको रहेछ हाम्रो नेपालमा। वाह, कानुनलाई पनि मान्नै पर्छ के। छोरी मान्छेको कानुन हुन्छ भन्दैमा सोझा सोझा केटाहरूलाई धन सम्पत्तिको लोभमा कहिले बलात्कार भनेको छ, मन मिलाउन्जेल चमत्कार, नमिले बलात्कार। होइन, कस्तो कस्तो आएछ हौ चलन पनि।
अब नेपालको कानुनै यस्तो हो भने मेरो बुढा त जेल जानुहुन्छ होला। उहाँ जेल गएपछि मेरो हालत के होला?
तिमी पिर नगर पूजा, मैले कसैलाई छुएको पनि छुइनँ र कसैलाई केही गरेको पनि छुइनँ। आजभन्दा 3 महिना अगाडि बुवा र म कहीँ पर गाउँबाट आउँदाखेरि उनी दाउरा काटेको ठाउँमा भेला गर्दै थिइन्। उनी बिरामी थिइन्, अशक्त थिइन्। त्यतिखेर म कमजोर छु भनेका कारणले बुवाले मलाई छोरा त सघाएर आइज भनेर मैले त्यतिखेर सघाएर मात्रै आएको। मेरो यसमा कुनै गल्ती छैन।
ठिक भन्नुभयो नारायण भाइ, हजुर ठुलो देशमा जान लाग्नुभयो भनेर यो गाउँका कुकुर कुकुर्नीहरूलाई भतभती पेट पोलेको छ कि, त्यही भएर तपाईँलाई पछि पार्नको लागि यिनीहरूले यस्तो राजनीति गरेछन्। ओइ नखर बाउले, अझै रमिता गरेर बस्ने हो कि खुरुक्क लाएर बाटो लाग्ने हो? खुरुक्क जा।
मेरी बहिनीलाई किन हात हाल्नु भएको छ तपाईँले? म मेरी बहिनीलाई एक दिन म न्याय दिलाएरै छोड्छु।
जाऊ जाऊ, कस्तो न्याय रहेछ, निर्दोषलाई जानी जानी फसाउने खुब महिलाको कानुन रहेछ। म पनि हेरौँला नि, त्यति बेला नारायण बाबुको अगाडि म पनि खडा हुन सक्छु।